खुसीको खबर छ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ दुईवटै टावरमा दुईवटा लट्ठा हामी
पछि पो गएको छ।
दुवैतर्फ दायाँ र बायाँको संरचनामा लट्ठा हामीले राख्न सफल भइसक्यौँ सर है।
दुईवटा चढिसक्यो बिहान होइन, ठ्याक्कै चढिसकेँ।
हजुर। ए
बिहान काम गर्दा 9 बजीतिर हाम्रो श्रमपिता हाम्रो अध्यक्षले कल गर्नुभएको छ मलाई।
हजुर।
मोबाइलहरू पर फालिन्छ होइन, थाहा पाएन। फेरि अलिक लन्च ब्रेक टाइममा कल गरेको थिएँ, प्रसाद चाहिँ के हुँदैछ, राम्रो राख्नु भएको छ, कहिलेसम्म हुन्छ भन्नुहुँदैछ।
ए के भन्नुभयो?
कहिले ए यहाँ घरमा
अहिले ब्रेक लाउने काम प्रसाद सरले गरिराख्नु भएको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। हजुर
र अर्को कुरा अनि आज एकदम खुसी लागेको छ, हाम्रो श्रमपिता हर्क साम्पाङज्यूले चाहिँ होइन त्यो एउटा चाहिँ ऐतिहासिक एउटा चाहिँ यत्रो त्यो तागतवर गाग्रीको चाहिँ होइन स्मारक बनाउनु भन्नुभएको छ।
हजुर। ए हो।
हो नि।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला एकदमै खुसीको खबर छ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ दुईवटै टावरमा दुईवटा लट्ठा हामी माथि स्याडलमा चढाइसकिएको यति बेला यो दृश्य हामी यहाँ देख्दैछौँ भनेदेखि तल जहाँ चाहिँ स्टिल डेक रहन्छ राखिन्छ त्यो स्थानमा पनि यति बेला हामी दुई दुईवटा लट्ठा चाहिँ यसरी सेट गरिसकिएको छ। अत्यन्तै खुसीको खबर झन्झनै तपाईँहरूको माझमा हामी ल्याउँदैछौँ। यति बेला भने चाहिँ अगाडिपट्टि हाम्रो इन्जिनियर साहब आफै नै यो बुलडग ग्रिप कस्ने काम गरिराख्नु भएको छ भने यतापट्टि हाम्रो हार्नेस लगाएर उहाँ निकै नै सुरक्षित हिसाबले चाहिँ नि यति बेला यो पुलको काममा लाग्नु भएको हाम्रो श्रमदाता अग्रज अगुवा हाम्रो धन दाईलाई देख्दैछौँ भनेदेखि ओहो ल हेर्नुहोस् त साथीहरू, स्याडलमा कसरी हामीले चाहिँ नि यो लट्ठालाई हामी राख्छौँ भन्ने यो म आफूलाई पनि निकै कौतूहलता थियो, तर आज प्रत्यक्ष रूपमा देखेर तपाईँहरूको माझमा देखाए पनि अघि। र अहिले भने चाहिँ एकापट्टिको भन्नको अर्थ चाहिँ यो दक्षिणपट्टिको जगपट्टिको स्याडलमा र तल यो स्टिल डेक राख्ने दुवैतर्फको चाहिँ नि दुवै टावरको चाहिँ नि यति बेला यो लट्ठा राख्ने काम सकिसकेको छ साथीहरू दक्षिणपट्टिको भने अझै पनि यो लट्ठाहरूलाई चाहिँ नि कसकास गर्नको लागि चाहिँ नि रहेको कारणले गर्दाखेरि यति बेला उहाँले कस्ने काम गरिसक्नु भएको छ। ल यति बेला भने चाहिँ ठ्याक्कै तपाईँहरूलाई म जानकारी यो गराउँ कि लट्ठा तन्काउने भन्दा पनि यति बेला भने चाहिँ यो लट्ठालाई चाहिँ नि स्याडलहरूमा राख्ने काम, टावरमा राख्ने काम चाहिँ यति बेला द्रुत गतिमा गरिराखिएको छ साथीहरू। ल हेर्नुहोस् है साथीहरू, यतापट्टि सक्नै लाग्यो दर्शकवृन्द, यो दक्षिणपट्टिको जहाँ चाहिँ संरचनामा चाहिँ लट्ठा राख्ने काम चाहिँ सकिनै लागेको छ भनेदेखि अब भने हामी उत्तरतर्फ पनि जानेछौँ। उत्तरतर्फमा जसरी दक्षिणपट्टिमा यो संरचना छ ठ्याक्कै अर्को छ भनेको फरक छ साथीहरू। त्यहाँ झन् निकै नै रोचक तपाईँहरूलाई भिडियो देखाउनेछु, जहाँ चाहिँ सुरुवालमा राखिएको इन्जार जस्तो छ त्यहाँनिर त्यो हिसाबले तन्काउनु पर्नेछ, तन्किन्छ तन्किँदैन त्यो भने तपाईँहरूको माझमा देखाउनु पर्नेछ साथीहरू। ल हेर्नुहोस् है, अहिले भने यहाँ सकिन आँटेको छ स्याडलमा, तपाईँले यहाँ देख्न सक्नुहुनेछ दर्शकवृन्द। यति बेला
ओहो भाइ, तिमीहरू अझै बोलाउनुपर्छ होला, माटोबाट यो गाह्रो लगाइसक्नु परेछ आज। मिस्त्री आउँदैछ होइन, दुईजनाले यो गाह्रो हालिहाल्नु ल।
यो गाह्रो पनि लाउनु पर्ने एकापट्टि। ओहो ल साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला यो गाह्रो छ। हिजोसम्म चाहिँ यो लट्ठाको कारणले गर्दाखेरि हामीलाई यो गाह्रो लगाउन दिइरहेको अवस्था थिएन, त्यसो भएको हुनाले यो अलिक खोडे जस्तो देखिन्छ है साथीहरू। अब भने चाहिँ यो लट्ठालाई चाहिँ सही ठाउँमा राख्ने काम यति बेला धमाधम भएको छ, गरिएको छ।
ए यहाँ घरमा उसलाई ब्रिफ गर्नु है,
ल हेर्नुहोस् साथीहरू,
उसलाई ब्रिफ गर्नुहोस् है त्यो श्रीलाई।
खै कहाँ गयो हौ श्री हो?
श्रीलाई बोलाउ त छिटो, म त खोज्दै कता पूर्ण मिस्त्रीलाई बोलाउनु न, श्रीलाई चाहिँ।
कहाँ गएको?
ल दर्शकवृन्द, यति बेला सबै
यहाँ सर यो काठको ढुक्का लगाएको छ यहाँ।
यो लट्ठाहरूलाई चाहिँ बिचमा चाहिँ नि
दाजु गाह्रो आइसक्यो इन्जिनियर साहबसँग ऊ आइपुग्यो
ए ल हाम्रो केदार दाजु पनि आइपुग्नु भएको छ, मिस्त्री।
होइन हौ,
यति बेला अगाडि हामी प्रसाद सरलाई देख्दैछौँ।
फेरि आउनुभयो? ल नमस्ते।
ल प्रसाद सर नमस्कार, बडो खुसीको खबर हामी दिन चाहन्छौँ।
माथि चढ चढ पूजा गरी पछि पो गएको छ।
दुवैतर्फ दायाँ र बायाँको संरचनामा लट्ठा हामीले राख्न सफल भइसक्यौँ सर है।
दुईवटा चढिसक्यो बिहान होइन, ठ्याक्कै चढिसक्यो दुईजना।
हजुर, ए
यो चाहिँ स्पेयर इन हो, यो चाहिँ यतै लाग्छ स्पेयर इन।
यो चाहिँ एक्स टुप्पा।
यता दुईवटा माथिको लेफ्ट साइडको माथि टपको लागिसक्यो।
दुईटा पारेपछि यो भाइ यता हुन्छ क्या।
हजुर
बिहानदेखि सुरु गरेको, अब 1 बजीसम्म यो यति सेट गर्नुमा लाग्यो
त्यो भाइले त माटो त बराबरै पुरिछ नि त्यो
हजुर हजुर
6जनालाई।
प्रसङ्ग त।
हजुर
के अरे इन्जिनियर साहब हामी लाग्यो 6जनाले चाहिँ बिहान लाग्यो।
त्योबाट शुद्ध वाल हाल्छ यसमा चाहिँ टच
अब पारिपट्टि मेसिन पारिसक्यौँ,
हजुर
नगराउनु भनेको उहाँले।
पारि पनि यसरी नै गर्छौँ। अब
त्यो पार्टिसनको लागि बिचमा काठ राखिदिनु
हजुर। आजसम्म दुःख गरिराखेका छौँ होइन, यो दुःख गरे अनुसारको यो कामको आउटपुट आउँदै आउँदा कतिको खुसी लाग्ने रहेछ सर
दुःख त थकानहरू सब मेटिन्छ,
यो पछि निक्लिँदै
है?
थकानहरू होइन,
जाने राखेको
हजुर,
गरेको भएको विगतको पीडाहरू सब बिर्सिन्छ।
यो वालले यसलाई टच नगरोस् भनेको।
पीडा भन्दा पनि दुःख गरेकोलाई राम्रो रिजल्ट आउनु भुलिहाल्छ क्या त्यो।
ती दुःखहरूलाई चाहिँ नि भुल्छ यो।
दुःखलाई दुःख भनेको क्षणिक हुन्छ नि त, निराशा भनेको क्षणिक हुन्छ होइन।
हो,
ल्यायो
निराशा र दुःखलाई सम्झेर मान्छे पछि अगाडि बढिँदैन। अब 2 महिना लाग्यो होइन, अलि उसमा आइसक्यो होइन।
हजुर
अब आज बेलुकासम्म हामी त्यो पारीको सेट गर्छौँ यसरी, त्यसपछि भोलि चाहिँ फेरि तन्काउँछौँ पुरा।
हजुर
यसलाई चाहिँ कति एक्सटेन्सन गर्नुपर्ने होइन, त्यो हामीले चाहिँ त्यो हेर्दै त्यसको चाहिँ माइनस प्लस मिलाउँदै तान्छौँ इन्जिनियर साहबसँग।
हजुर हजुर। भोलि 1 गते ठ्याक्कै,
भोलि 1 गते चाहिँ पुरा टिनिक्कै हुन्छ
योभन्दा अगाडि भन्नु पनि भएको थियो तपाईँहरूले होइन, ठ्याक्कै त्यो टाइममै ठ्याक्कै तपाईँहरूले यो काम गरिरहनु भएको छ है।
भने फाइनल। अघि यहाँ बिहान काम गर्दा 9 बजीतिर हाम्रो श्रमपिता हाम्रो अध्यक्षले कल गर्नुभएको छ मलाई।
हजुर।
मोबाइलहरू पर फालिन्छ होइन, थाहा पाएन। फेरि अलिक लन्च ब्रेक टाइममा कल गरेको थिएँ, प्रसाद चाहिँ के हुँदैछ, राम्रो गरिराख्नु भएको छ, कहिलेसम्म हुन्छ भन्नुहुँदैछ।
ए के भन्नुभयो?
कहिले सोध्नु भएको थिएन, त्यसरी चाहिँ कहिले हुन्छ भनेर सोध्नु भएको थिएन।
अँ अँ उहाँलाई पनि चिन्ता छ है।
फोन गरेर भन्नुहुन्थ्यो लु राम्रो गर्नुहुँदैछ ल है, केयरफुल्ली गर्नु है भन्नुहुँदै थियो। आज चाहिँ कहिले सकिन्छ भन्नुभयो क्या।
हजुर
अब यहाँ तपाईँहरूले अपलोड हेर्नु हुँदैन होला नि।
हजुर हजुर
अनि 15सम्ममा सक्ने प्लान गरेको छौँ भने कि, ए ल ल भन्नुभयो। अनि अर्को खाली गाग्रोको कुरा पनि सोध्नुभयो क्या।
परेन।
हजुर अँ
त्यो गाग्री थियो नि हिजो खुल्ला थियो नि, मैले जाँदा नि मैले खोजेर उहाँलाई चाहिँ दिएर त्यो भानुचोकतिर पनि तहल्का मचेको थियो, सिंहदरबार पनि हल्लाएको थियो नि त।
अँ
अनि त्यो गाग्री त प्रशासनले उतै राखिदियो।
यहाँ जिरो
अनि मैले फेरि यताउता कुरा गरेर होइन सबैसँग समन्वय गरेर फेरि मैले वापस धरानमा आएको लिएको थिएँ क्या,
अनि यो
अँ
त्यो चाहिँ मैले सुरक्षित राखेको छु।
यसलाई टच नगराउने अथवा
युके बस्ने हाम्रो एकजना दाइले 1 लाख रुपियाँ ऊ पनि लाउनु भएको थियो क्या,
ए त्यो गाग्री अहिले छ, छँदैछ।
मैले सेभ राखेको छु नि, मलाई थाहा छैन।
ए सोध्नुभयो त्यो गाग्री?
अध्यक्षले प्रसादजी त सिंहदरबार हल्लाउने हाम्रो गाडी कहाँ छ भन्नु थियो, मैले सेभ राखेको छु मेयर साहब, ए मेयर साहब होइन अध्यक्ष भनेको छु कि त्यो अब त्यसको फेरि एउटा ऊ बनाउनु पर्छ है भन्नुभएको मलाई कि यहाँ 1 बजी मैले कल ब्याक गरेँ नि त।
ए अँ ए ए हिजो फेरि तपाईँले त्यो बारेमा बोल्नु पनि भएको थियो नि त, त्यो फेरि मानेज्यूले सेयर पनि गर्नुभएको छ त्यो।
अन्त हो त त्यो हो र
हो हो अँ हजुर
त्यो भएर बिहानै कल गर्नुभएको छ। म चाहिँ काममा व्यस्त थिएँ यहाँ लट्ठाहरू सेटिङ गर्दाखेरि, अनि फेरि लन्च ब्रेकको टाइममा चाहिँ मोबाइल हेरिन्छ नि त, स्टेटसहरू त्यो के के चाहिँ ब्रेक टाइममा मात्रै खेलाउँछ नि त।
हजुर ओहो
अनि मैले कल गरेको थिएँ नि त्यो थोत्रे गाग्रीको कुरा अनि यहाँको कुरा अलिकति अध्यक्षसँग आज भयो, त्यस्तो भएको छ कुरा
हजुर ओहो। भनेपछि त्यो गाग्री तपाईँसँग सुरक्षित छ,
छ। त्यो त त्यसको त्यो त ऐतिहासिक हो नि त, त्यो त सिधै भने मैले हिजो भने नि चतराको खानेपानीको बजेट लाउने त्यो थोत्रे गाग्री हर्क साम्पाङज्यूको त हाम्रो त त्यो सहकर्मी भयो त, त्यो थोत्रे गाग्री भन्नुमा त्यसले त ओली डराएको।
ऐतिहासिक हो त्यो त। हो
अनि हाम्रो मेयर साहब हुनुहुन्थ्यो त्यतिखेर मैले विराटनगरसम्म मैले विराटनगर लगेर चाहिँ मैले सेक्युरिटी चेक गराएको त्यो हुन्छ नि स्क्यानिङमा, अनि उहाँले चाहिँ बाहिर लानुभएको, लगेज नगरेको।
अँ अँ अँ
दुईजना सुरक्षाले मान्दै थिएन, होइन मैले त्यस्तो उहाँको हाम्रो यो केही खाली छैन सब चेक गराएर हातैमा पक्राएर चाहिँ भित्र खुला चाहिँ मैले बाई बाई गरेर चाहिँ म धरान फर्केको हो नि त।
ए ए ओहो
अनि त्यो मलाई थाहा छ नि त। अनि उतै राखिदियो। अनि फेरि कति एक महिना पनि ज्यादा लाग्यो मैले कुरा गर्दा गर्दा पठाइदिउँ भनेर चाहिँ त्यो गाग्रीमा हर्क साम्पाङको गाग्री भनेर सुरक्षा लेखेको हुन्छ क्या,
त्यो गाग्रीमा उहाँले भन्नु पनि भएको थियो त्यो गाग्रीको बारेमा होइन, त्यो गाग्री देख्यो भने भूत भनेर तर्सिन्छन् पनि होला।
त्यस्तै राखिरहेको छु। हो त नि, ओली तर्सेको होइन नि, भित्र छिर्नै नदिएको नि।
हजुर हजुर
त्यो भएर चाहिँ अलिकति बजेट लाग्छ नि।
अँ
हर्क साम्पाङको नेतृत्वमा उहाँको अगुवाई भने उहाँको के भन्छ नि, उहाँले प्रोसेस चालेर त्यो थोत्रे गाग्रीको आन्दोलनले पनि त्यो बजेट पऱ्यो कोसीको।
परेको
त्योभन्दा पहिला डिपिआर अरू अरू पनि हामी थुप्रो गरेको नि त।
हो
तर कसैले चाहिँ त अहिले उ गर्दैछ क्या साथीहरूले, हामीले पारेको तैँले पारेको वास्तवमा त नेपाली जनताको हो त्यो ट्याक्स हो नि होइन, तर त्यसको माध्यम चाहिँ अध्यक्ष हर्क साम्पाङजी श्रमपिता हो क्या र थोत्रे गाग्री हो।
अँ हो हो,
हिजो मैले भनिदिइसकेँ त
सुरुमा कुरा उठाउने एजेन्डा राख्ने नै उहीँ हो नि त।
एजेन्डा। अनि अस्ति माननीय भइसक्यो नि, सबसे पहिला माग उहाँले गर्नुभएको होइन।
हो हो
एउटा नगरपालिकाको पालिका मेयरज्यूले त्यत्रो अरबको बजेट माग्ने भए सबै पाउने भए त कहाँ अनि के के भइहाल्थ्यो नि।
हो हो हो
त्यो भएर उहाँहरूको पनि भनेर त्यो उनीहरूको अधिकार हो, तर पत्याउँछन् पत्याउँदैन भन्ने कुरा आफूले मूल्याङ्कन गर्ने र पब्लिकबाट मूल्याङ्कन गर्ने हो, त्यो छ।
हो हो हो, हजुर हजुर, पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद, thank you so much.
ल thank you.
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी दक्षिणपट्टिको जगमा छौँ र अन्तत यहाँको सकिने लागेको छ, तर आकाशबाट अब भने चाहिँ पानी बर्सिन थालेको छ साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला उहाँहरूले यो प्लास्टिकलाई चाहिँ नि यति बेला यहाँ काम गर्न सहज होस् भन्नको लागि चाहिँ नि उहाँहरूले यो प्लास्टिकलाई पनि फुकाउने काम अथवा यो टाङ्ने काम गरिराख्नु भएको छ।
भाइ श्री भाइ, श्री भाइ यो तागिहाल्नु त, श्री भाइ, श्री भाइ, श्री यो तागिहाल्नु न पहिला, त्यसै काम गरौँ।
ल दर्शकवृन्द, यति बेला
यताको वाल त यसको योसँग जोड्दै जाने हो नि।
ल राम्रो फिनिसिङ मिलाऊ है, लु जाउँ पारी।
पारी जाउँ। ल पारी जाने बेला भएको छ साथीहरू। अब भने चाहिँ यहाँ मिस्त्री हाम्रो श्री कुमार लिम्बू, त्यसै गरी हाम्रो केदार राउत दाजु चाहिँ यो काम गर्नुहुनेछ, मिस्त्रीको काम।
यो टाङ्गो दाजु बसेर होइन,
डिपार्ट रहेको छ साथीहरू।
यहाँ को कसले गाह्रो
ल दर्शकबिन, यति बेला यो दक्षिणपट्टिको जगमा लट्ठालाई यति बेला चाहिँ संरचना जुन टावरहरू छन्, स्याडलहरू छन्, ती स्याडलहरूमा राख्ने काम फाइनली सकिएको छ दर्शकबिन।
पाउनु भयो यो भाइ, यता
तपाईँहरूलाई मैले यहाँ देखाइ पनि सकेको छु सम्पूर्ण काम। अब भने चाहिँ हामी उत्तरपट्टिको जगतर्फ जान्छौँ है त। उत्तरपट्टिको जगमा झनै रहस्यमय त्यहाँ संरचना छ, त्यो संरचना तपाईँहरूलाई देखाउनु पर्नेछ, म देखाउने छु साथीहरू।
नअराइ गर्नु
तर समय भए पनि यति बेला मौसम अलिकति प्रतिकूल भइरहेको छ। प्रतिकूल मौसमको कारणले गर्दाखेरि यति बेला हामी पारिपट्टि काम गर्न सक्छौँ सक्दैनौँ त्यो भने यो अन्तिम समय तपाईँहरूले यो भिडियो हेर्नुपर्ने हुन्छ साथीहरू। ल साथीहरू, ल यति बेला यहाँ मिस्त्रीले काम गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला उहाँहरूले यो प्लास्टिक, अरे पानी त निकै नै पो आयो त सर, हत्तेरिका, अघिसम्म निकै नै राम्रो मौसम थियो।
राम भाइ, लुज गर्नु त दाजु, माथिमा लुज गर्नु त तपाईँको यता
ल साथीहरू, पारिपट्टि मेसिन गइसकेको छ भने वारिपट्टि यति बेला हामी छौँ। दर्शकबिन, पानी आकाशबाट अहिले अलिक निकै बर्सिएका कारणले गर्दाखेरि काम गर्न दिएला नदिएला भन्ने डर पनि भएको छ साथीहरू।
एकछिन यता पुग्दैन क्या,
हत्तेरिका। ल हेर्नु साथीहरू, यति बेला धन दाजु पारिपट्टि जाँदैछौँ सर।
टेन्सनै भयो त। हजुर हजुर।
अब दाजु
पारिपट्टि जाने भनेको यो काम सकियो यो।
लगभग वारीको चाहिँ सकियो है।
अब भोलि अब उतापट्टि तन्काउनु मात्रै बाँकी छ।
हजुर
यहाँको काम चाहिँ अब त्यसमा दुई दुईवटा अझै थप्ने बाँकी छ बुल्डर ग्रिप,
के
हजुर,
त्यो किन जम्मा त्यसमा पाँच पाँचवटा हाल्ने हो। तर अब यतिले काम हुन्छ। अब पारिपट्टि तन्काएपछि अनि त्यहाँबाट फेरि थप्छौँ दुई दुईवटा एक्स्ट्रा बुल्डर ग्रिप।
हजुर, ए एक्स्ट्रा अझै थप्न चाहिँ बाँकी छ, तर जति हो त्यहाँ सेट गर्ने काम चाहिँ भइसकेको छ,
जम्मा पाँच पाँचवटा हो। सेट गर्नुभयो। अब यहाँको सबै सकियो।
सकियो।
अब जति छ पारी छ तपाईँको सबै कुरो, किन त्यहाँ एडजस्ट गर्ने पनि त्यही छ होइन, ढिला गर्ने तन्काउने सबै कुरो अब त्यहीँबाट जति पनि हुनुपर्ने कुरोहरू त्यहीँबाट हुन्छ।
परै हुन्छ।
यहाँ सबै सिद्धि। यो त फिक्स हो नि त, फिक्स भएको, यहाँबाट केही मुभमेन्ट हुँदैन अब।
अब भोलि तन्काउनु पर्ने छ धन्दाई, पारिपट्टि आज सकिन्छ कि सकिँदैन भन्ने कुरा पनि छ।
हजुर हो, मैले अघि त्यही यही कुरो गरेँ हो, किनकि हामीसँग एकदमै कति 30 जना नयाँ श्रमदाताहरू आउनु भएको छ, किन उहाँहरूको लागि काम पनि निकालिदिनु पर्नेछ क्या।
उहाँहरूलाई काम पनि चाहियो पर्ने भयो।
हजुर, यो जबसम्म तन्किँदैन यहाँ केही एक्टिभिटी गर्नु पाइँदैन, काम गर्ने ठाउँै छैन होइन।
पाइएन, पाइने अवस्था थिएन।
त्यो त भाइहरूलाई पनि जानकारी भइसकेको छ। त्यो भएर चाहिँ आज हामी जसरी पनि त्यो चाहिँ तन्काउने भन्ने हाम्रो चाहिँ एकदमै दृढ सङ्कल्प छ होइन। हेरौँ अब रेनकोट लगाएर भए पनि गर्नुपर्छ होला हो, किनकि अब यो बर्खा बेला हो।
हजुर हजुर, गर्नुपर्ने अवस्था छ। हो
अब बर्खामा चाहिँ किसानले चाहिँ पानी पऱ्यो भने हलो नजोत्ने, धान नरोप्ने भयो भने त होइन, मङ्सिरमा कसरी धान उठाउनु, त्यो भएर हामी नि यो अहिले
हो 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 हो, ओहो, यो पानी आएकोलाई नि हामीले स्वाभाविक रूपमा लिनुपर्छ, यो बेला हो यो।
एकदम, किनकि त यो बेलै त्यो हो नि त होइन, तपाईँको बर्खाको बेला हो, पानी झरी पर्ने बेलै हो।
हजुर
तर त्यसको लागि पनि हामी तयारी छौँ, किनकि रेनकोट सबैले मगाइ पनि सकेको छ, नपुगी रेनकोटहरू, यो गम्बुटहरू होइन, सबै पूर्व तयारी हामी चाहिँ गरिसकेको छौँ।
हजुर,
पानी नपरे त राम्रो हो, तर पानी पऱ्यो भने नि हामी कामहरू पनि छोड्दैनौँ, किनकि बर्खाको सिजन हो र हामीले सक्नु पनि पर्नेछ।
छोड्दैनौँ। हजुर
र अर्को कुरा अनि आज एकदम खुसी लागेको छ हाम्रो सम्पिता हर्क साम्पाङज्यूले चाहिँ होइन, त्यो एउटा चाहिँ ऐतिहासिक एउटा चाहिँ यत्रो त्यो तागतवर गाग्रीको चाहिँ होइन स्मारक बनाउनु भन्नुभएको छ।
हजुर, ए हो,
हो नि, स्ट्याटस आइसकेको छ हो।
स्टाटस आइसक्यो
ए त्यो भएर चाहिँ हामी अझै एक्साइटेड के, अब यहाँ सकेपछि के होला कहाँ होला भन्ने खालको भइरहेको थियो। अब त्यो
भनेपछि कोशीको पानी ल्याउनको लागि सहज रूपमा सरकारले नलिएपछि माननीयज्यूले मेयर हुँदाखेरि चाहिँ नि आन्दोलनको रूपमै प्रयोग गरेको गाग्री थियो, त्यसको चाहिँ स्मारक बनाउने भनेर उहाँले भनिसक्नुभयो।
हो हजुर, त्यो त एउटा धरानको लागि त ऐतिहासिक होइन, एउटा आन्दोलनकारी हो क्या त्यो।
यो त साँच्चीकै गजबको कुरा आयो है। हो, त्यो हेर्ने बित्तिकै मान्छेको एउटा
एउटा गाग्री चाहिँ नि तपाईँको हजारौँ लाखौँ चाहिँ सडकमा मान्छे उत्रेको जत्तिकै काम गरेको छ।
काम गरेको छ,
किन त्यही गाग्रीको कारणले, त्यो रित्तो गाग्रीको त्यो बलको होइन, त्यो आधारले आज धरानमा बजेट पऱ्यो अरे भन्ने हामीले सुनेका पनि छौँ होइन।
परेको छ। ओहो हो, ठुलो बजेट हो, ओहो,
1 अर्ब त्यो त ठुलो बजेट हो, तर त्यो बजेट त्यतिकै आएको छैन होइन। सम्पिता हर्क साम्पाङज्यूको चाहिँ त्यहाँ ठुलो स्ट्रगल छ होइन, उहाँको चाहिँ त्यो आन्दोलन एक प्रकार त्यही त उहाँलाई एकदमै नयाँ नयाँ कुरोहरू आउँछ क्या।
ठुलो योगदान छ। हजुर,
सो एउटा गाग्रीले यति ठुलो चाहिँ तपाईँको होइन तहल्का मचायो, यति ठुलो हो, त्यो तागत चाहिँ त्यो गाग्रीमा रहेछ भन्ने कुरो चाहिँ आज प्रमाणित भएछ नि त होइन।
लाखौँ मानिसको आन्दोलन बराबर छ एउटा गाग्री। हजुर,
किनकि धरानमा कहिले चाहिँ खानेपानीमा त्यत्रो बजेट नहाल्ने, वास्तै नगरेको होइन बेला अहिले आएर चाहिँ त्यो बजेट हाल्नु भनेको त्यो गाग्रीकै करामत हो। त्यो हाम्रो हर्क साम्पाङ सम्पिता हर्क साम्पाङज्यूको चाहिँ एउटा चाहिँ नौलो तपाईँ अभियान पनि हो कि होइन, नौलो खालको त्यो चाहिँ आन्दोलन, नयाँ आन्दोलन।
अभियान हो, हो हो
यस्तो कुरोमा उहाँ माहिर हुनुहुन्छ, किनकि आज श्रमदान पनि उहाँले सुरु गरेर आज यत्रो व्यापक तपाईँको चाहिँ लाखौँ लाखमा चाहिँ होइन पुगेको छौँ। हामी भन्दैछौँ सुदूर पूर्वदेखि सुदूरपश्चिम आएका छौँ, उहाँकै त्यो श्रमदानको then हो।
हो
त्यो आधारमा आज हामी खुसी छौँ। दार्चुलाको पुल अब करिब करिब सिद्धिने अवस्थामा छ, चरणमा होइन।
हो,
अब यो मेन गाँठो आज र भोलिमा चाहिँ फुकाउनु पर्नेछ।
फुकाउनु पर्नेछ है।
हो
मेरुदण्ड यो नै हो होइन?
हो, यसको सबैभन्दा एकदम सबैले चाहिँ उत्सुक भएर चाहिँ पर्खिरहेको होइन। हामी अब यहाँ श्रमदाताको हिसाबले पनि हामीले कहिले यो कुरो चाहिँ हुन्छ र होइन। यो देख्नुभयो भाइले आज यो हामीले जुन बिहान सेटिङ गऱ्यौँ एकदम सहज भयो क्या होइन, के नमिला कि कतातिर दायाँ बायाँ होला कि भन्ने थियो, तर एकदम सहज।
हो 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 हो, थियो,
तर सहज पनि किन नहोस्, हाम्रो डम्बर सर जस्तै एकदमै पोख्त होइन, तपाईँको अनुभवी होइन, तर फेरि आफै तपाईँको साइडमा सँगसँगै चाहिँ होइन लागि परेर चाहिँ यो सेटिङ गरेको हुनाले कतै पनि दायाँ बायाँ भएन, जे तरिकाले गर्नुपर्ने हो त्यही तरिकाले भएछ, खुसी लागेको छ एकदम।
हो, अनुभवी। हस्, धेरै धेरै धन्यवाद। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो दक्षिणपट्टिको जगमा हुँदै गर्दाखेरि यति बेला भर्खरै हाम्रो धन वनेम दाइले भन्दै हुनुहुन्छ, माननीयज्यूले चाहिँ कोशीको पानी ल्याउनको लागि चाहिँ नि आन्दोलनको रूपमा प्रयोग गरिएको गाग्री छ, त्यसको चाहिँ स्मारक बनाउने भन्ने खालको कुरा पनि आएको छ होइन। त्यही कारणले गर्दाखेरि आज कोशीको पानी परेको हो भन्ने उहाँको भनाइ छ भनेदेखि अहिले भने चाहिँ हामी हेर्नुहोस् है, यसरी चाहिँ नि पुरै लट्ठालाई चाहिँ नि यो डेड मेनबाट चाहिँ यो टावरमा राख्ने काम यति बेला सम्पूर्ण भइसकेको छ साथीहरू। ल तपाईँले यो जानकारी गराउँदै अब भने चाहिँ दर्शकबिन हामी पारिपट्टि जानेछौँ। पारी पुगेर चाहिँ नि तपाईँलाई त्यहाँको दृश्य पनि देखाउनेछौँ है त। सबैको जय होस्, जय दार्चुला।